नमस्कार, स्वागत छ। आज हामी असोजको 1 गते संक्रान्तिको दिन, विश्वकर्मा बाबाको पूजा गर्ने दिन, हात हतियारको पूजा गर्ने दिन, विशेष दिनमा छौँ। सँगसँगै असोज महिनाको मासिक राशिफल समग्रमा अनि हरेक राशिफलमा हरेक एक एक राशिमा कस्तो रहन्छ यो लिएर उपस्थित भएका छौँ। र हामी सधैँ नै हाम्रो राशिफलमा, मासिक राशिफलमा हरेक व्यक्तिको ग्रहले पार्ने प्रभाव, ग्रहहरू एक ठाउँबाट अर्को ठाउँमा सर्छन्, ती सर्दाखेरि कस्तो किसिमको मनोवृत्ति बनाउँछ, त्यो मनोवृत्तिले हामीलाई कस्तो किसिमको असर वा प्रभाव बनाउँछ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने सँगसँगै विशेष महत्त्व राख्ने विषयहरू जस्तो जागिरको कुरा, पेसाको कुरा, के काम गर्दा के काम गर्दै हुनुहुन्छ त्यो विशेष राम्रो हुन्छ र केमा विशेष सावधान हुनुपर्छ। अर्को दोस्रो कुरा रहन्छ स्वास्थ्यको प्रसङ्ग सबैलाई चनाखो रहन्छ, पारिवारिक सम्बन्ध सबैलाई चनाखो रहन्छ, वैदेशिक यात्राको रोजगारी वा यात्रा कस्तो रहन्छ, प्रेम प्रसङ्ग कस्तो रहन्छ, विशेष काम गर्ने फलेफाप हुने विषय के होला, विशेष सावधान रहनुपर्ने कुरा के होला, यी सबै कुराहरू सबै राशिमा हरेक महिना हामी प्रस्तुत गर्छौँ। यो कुराकानी रहन्छ आजको राशिफलमा पनि, आज हामीले प्रस्तुत गर्ने राशिफलमा पनि। अब सुरुवात गर्दैछौँ असोज महिनाको राशि सँगसँगै समग्रमा असोज महिना कस्तो छ। यसपालि असोज 1 गते सोमबार परेको छ। यो सोमबार परेपछि सोम अर्को अर्को सोमबार गर्दै गर्दै 5वटा सोमबार पर्छन्। जुन सङ्क्रान्ति हुन्छ त्यो सङ्क्रान्तिको बार 5वटा हुन्छ, त्यससँग सम्बन्धित मनोवृत्ति बढी हुन्छ भन्ने अर्थ राख्दछ। सोम राम्रो ग्रह, सुदो ग्रह, स्त्री प्राधान्य ग्रह, तरल पदार्थसँग सन्दर्भ राख्ने ग्रह, सेतो चिजसँग सम्बन्ध राख्ने ग्रह। यसो भएपछि सेतो चिजको उत्पादन, तरल पदार्थको काम कारवाही वा स्त्री प्राधान्य कुराकानीसँग सन्दर्भ जोड्ने हो भने राम्रो महिना मान्न सकिन्छ। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, गरेको कामको फल मिल्दछ अरे, अहिले कर्मफल प्राप्त हुने किसिमको महिना हो यो। 5वटा सोमबारले मूल्य वृद्धिमा केही केही नियन्त्रण गर्न सक्छ यसले, किन सुदो किसिमको मनोवृत्ति बढ्छ। र 5वटा मङ्गलले चाहिँ दुर्घटनाको सम्भावना निम्त्याउँछ, विशेष गरेर भूक्षय, भूमिपुत्र भौम मङ्गल भन्ने अर्थमा भुइँमा कम्पन हुन सक्ने अथवा पहिरो जान सक्ने यस्तो किसिमको कुराकानी जोडिन्छ 5वटा मङ्गलबार रहेका कारणले गर्दा। सँगसँगै 5वटा बुधबारले गर्दा कृषिजन्य उपजहरू उत्पादन हुन्छन् अनि सँगसँगै हरियो चिज र रसिलो चिजहरू बढी उत्पादन हुन्छन्। यिनको मूल्यमा केही केही नियन्त्रण हुन्छ, तर केही मात्रै नियन्त्रण हुन्छ भन्नाले मूल्य वृद्धिमा केही नियन्त्रण हुन्छ। अनि सँगसँगै अन्तिममा असोज महिनाको अन्तिम अन्तिम समयमा चाहिँ अलिकति पानी पर्न सक्ने, भूक्षय हुन सक्ने होइन। अनि सँगसँगै पहाडमा, हिमालमा वा तराईमा, भित्री मधेस, भित्री पहाड क्षेत्रमा त्यत्रो असर हुँदैन, अलिक पहाड उत्तरी भेगमा र अलिक दक्षिण भेगमा अलिक बढी असर हुने हुन्छ। सामान्यतया असोजको सुरु सुरुमा बरु सफा रहनेछ मौसम भने अन्तिम अन्तिममा मेघ गर्जनसहित पानी पर्न सक्ने सम्भावना राख्दछ। अब सँगसँगै अर्को कुराकानी रहन्छ, पाप मनोवृत्ति भने कम भएर जान्छ, किनभने यी ग्रहहरूको पाँच पाँचवटाको अवस्था थियो नि, सोम बुध यिनीहरूले बढी मात्रामा शुभ किसिमको उच्चारण भनौँ न उत्प्रेरणा दिन्छन् र मङ्गलले मात्रै पाप मनोवृत्ति बढाउँछ। त्यसर्थमा मङ्गल अलिकति कम र शुभ पाप मनोवृत्ति कम मान्छेमा र सकारात्मक सोच चिन्तन भएका मान्छे बढी वा बढी हाम्रो मस्तिष्कमा त्यस किसिमको सोच बढी आउँछ भन्ने अर्थ राख्दछ। सँगसँगै धार्मिक कामहरू बढी हुन्छन्, यो कुराकानी रहन्छ भने नेताहरूको मनमा पनि अलिकति राम्रो काम गर्नुपर्छ, अब अलि भएन भन्ने किसिमको मनोभावना बढी जागृत हुन्छ। अब साह्रै भएन, यो त अब पत्याउँदैनन् हामीलाई जनताले, यसरी सधैँ ढाँटेर हुँदैन भन्ने कुरा चाहिँ आफसे आफ दिमागमा आउँछ यो महिनामा। सँगसँगै शिक्षा क्षेत्रमा विभिन्न किसिमका बाधाहरू आउन सक्छन्, यो कुराकानी रहन्छ यो असोज महिनामा भने। कृषि र पशु चाहिँ अलिकति हानि हुन्छ कि भन्ने सङ्केत गर्दछ। उत्पादन हुन्छ तर कुहिएर जाने, लडेर पशु पक्षीहरू मर्ने यस्तो किसिमको अवस्था रहन्छ। यस अर्थमा कृषि र पशुको काम कारवाही गर्ने व्यक्तिहरू विशेष सावधान रहनुहोला। यति कुराकानी जोडौँ समग्रमा। अब हामी जोड्दैछौँ सबैलाई मेषदेखि मीन राशिसम्मको अवस्था कस्तो रहन्छ यो कुराकानी जोड्छौँ।
मेष राशि,
मासिक राशिफलमा मेष राशिका लागि असोज महिना विशेष गरेर मेषबाट, मेषमा, वृषमा, मिथुनमा ग्रहहरू छैनन्, मात्रै कर्कटमा छ भनेपछि चतुर्थ स्थानमा राहु बसेको छ। अनि राहु यो महिनाभरि यताउता जाँदैन, त्यहीँ नै रहन्छ। बुध बसेको छ पाँचौं स्थानमा, यो चाहिँ शिक्षा कोठामा नैरुजम शोक भन्छ। यसले शिक्षासँग सम्बन्धित कुरामा दोष गर्न सक्छ, बाधा पुर्याउन सक्छ भनेर बताउँछ। यसका लागि तपाईँले बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, शिक्षामा बाधा नहोस् भनेर। र चिन्तित हुनुपर्ने स्थिति पनि रहन्छ अरे शिक्षाका सन्दर्भमा, रिजल्ट आएर फेल भएर चिन्ता हुन सक्ने सम्भावना रहन्छ। त्यसका लागि पनि तपाईँले सरस्वती माता बृहस्पतिको मन्त्र पढ्नुभयो भने त्यो दोष तपाईँलाई आउँदैन भनेर भनाइ छ। अब फेरि 2 गतेभन्दा पछाडिको दिनमा चाहिँ बुध षष्ठ स्थानमा जान्छ र अर्थ लाभ स्थिति हुन्छ अरे असोज महिनाको, त्यसले राम्रो अवस्था बनाउँछ भने फेरि 19 गतेभन्दा पछाडिको दिनमा तपाईँको बुध जान्छ सप्तम स्थानमा, त्यसले चाहिँ पीडा दिन्छ अरे, भय दिन्छ अरे, डर दिन्छ अरे। यस अर्थमा बुधले यो 2 गतेदेखि 19 गतेसम्मको अवस्थामा राम्रो दिन्छ तपाईँका लागि। अनि सँगसँगै सूर्य छ षष्ठ स्थानमा, त्यसले रिपुनाश सुखम भन्छ, शत्रुहरू आफै आफसे आफ पर पर जानेछन्, यो कुराकानी गर्दछ भने। अनि सप्तम स्थानमा 19 गतेसम्म बृहस्पति बस्दछ, त्यसले सम्मान दिलाउँछ, सुख दिलाउँछ भनेर बताउँछ भने 19 गतेभन्दा पछाडिका दिनमा देह पीडा भयञ्च भन्छ। बृहस्पतिको फल चाहिँ अष्टम स्थानमा गएर यसरी शरीरमा बाधा हुने, व्यवधान हुने, पीडा हुने भनेर बताउँछ भने अनि सँगसँगै स्वास्थ्यकै क्षेत्रमा हेर्ने हो भने चाहिँ स्वास्थ्य सामान्यतया सुधारोन्मुख हुनेछ, किनभने त्यहाँ दुईवटा ग्रहले सकारात्मक अर्थमा कुराकानी वा रिपुनाश सुखम अर्थलाभ स्थिति भनेर सूर्य र बुधले गरिरहेको छ, सुधारोन्मुख नै हुन्छ। अनि सँगसँगै अरू ग्रहहरूको अवस्थितिमा भाग्यस्थानमा चन्द्रमा र शनि बसेका छन्, कामको दायित्व बढ्नेछ, कामै काम हुनेछ। कर्मस्थानमा तपाईँको मङ्गल उच्चको रहेको छ, धेरै काम हुनेछन्। केतुको अवस्था छ, राहुको दृष्टि छ, त्यसले गर्दा तपाईँलाई आरोप पनि आउन सक्छ, यो कुरा पनि विचार गर्नुहोला। अनि सँगसँगै पारिवारिक स्थितिलाई विचार गर्ने हो भने चाहिँ तपाईँको दाजुभाइ, दिदीबहिनी, श्रीमती, मामा अनि साथी अनि सालो साली यिनीहरू चाहिँ राम्रो तपाईँका लागि राम्रो पारिवारिक सम्बन्ध रहन्छ भने अलिकति आमासँग अनि सन्तानसँग चाहिँ त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दैछ। यहाँ आमाको कोठामा राहु बस्नु, सन्तानको कोठामा बुध बसेर नैरुजम शोक यसरी बताएका कारणले गर्दा यहाँबाट चाहिँ केही पीडा पो हुन्छ कि भन्ने सङ्केत गर्दछ, सावधान रहनुहोला। अनि यात्राका क्रममा तपाईँका लागि कम सम्भावना छ, हनुमानलाई मान्नुहोला। विदेश यात्राको लागि प्रयासरत हुनुहुन्छ भने पनि तपाईँले हनुमान चालिसाहरू पढ्नुभयो भने राम्रो हुन्छ, विदेश यात्राको सम्भावना बनाउँछ। प्रेम वा वैवाहिक सम्बन्धमा चाहिँ राम्रो हुन्छ अरे, प्रस्ताव आउन सक्छ अरे। अनि सँगसँगै तपाईँले यो महिना प्रस्ताव गर्नुभयो भने पनि राम्रो हुन्छ। दाम्पत्य जीवन बिग्रन बिग्रन लागेको छ भने पनि प्रयास गर्नुभयो भने राम्रो हुन्छ अरे सपार्नका लागि। अनि विशेष प्रयास गर्ने कुरा चाहिँ तपाईँका लागि बोलेर काम बन्छ, बोल्ने, भन्ने, फकाउने के गर्नुहुन्छ, बढी बोलीलाई ध्यान दिनुहोला, राम्रो हुन्छ। अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ तपाईँले विषाक्त खाना पो खाइन्छ कि, तपाईँको नसालु सामग्रीको प्रयोगले अलिकति बिगार पो गर्छ कि भन्ने सङ्केत गर्दछ। यस अर्थमा तपाईँले यी चिज खाँदा चाहिँ धेरै नै सावधान रहनुहोला यो महिनामा। मेष राशिका लागि यसरी मासिक राशिफल हामीले यो खण्डमा राख्यौँ।
वृष राशि,
अब सुरुवात गर्दैछौँ वृष राशिको मासिक राशिफल। असोज महिनाका लागि वृष राशिका लागि मासिक राशिफलमा जस्तो लग्नदेखि द्वितीय स्थानसम्म ग्रह छैनन्, तृतीय स्थानमा राहु बसेको छ, पराक्रममा अलिकति कमी कमजोरी आउँछ भनेर बताउँछ भने दाजुभाइ दिदीबहिनीसँग अलि राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दछ है, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै चतुर्थ स्थानमा आमाको कोठामा बुध बसेर 2 गतेसम्म बसेर धन सुखम भन्छ, यसले राम्रो गर्छ भने त्योभन्दा पछाडि फेरि 19 गतेसम्म चाहिँ त्यही बुध पञ्चम स्थानमा जान्छ, कन्या राशिमा जान्छ, यसले नैरुजम शोक भन्छ, यसले चाहिँ शोक दिन्छ अरे, अलिकति पीडा दिन्छ अरे, यसरी बताउँछ। 19 गतेभन्दा पछाडि फेरि त्यही बुध जान्छ 7को अङ्कमा तुला राशिमा षष्ठ स्थानमा, यसले अर्थ लाभ स्थिति भन्छ, रुपियाँ पैसा कमाउने कुरामा तपाईँलाई खुब सहयोग गर्छ। अनि सँगसँगै यो पाँचौं स्थानमा सूर्य बसेको छ, यसले दैन्यम अर्थनाश भन्छ, शिक्षा क्षेत्रमा अर्थनाश हुन्छ कि खर्चको मात्रा बढ्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विशेष विचार पुर्याउनु होला। अनि सँगसँगै तपाईँको यो असोज महिनामै वृष राशिका लागि यो बृहस्पतिले 19 गतेसम्म रोग शोक दिन्छ भनेर बताउँछ भने 19 गतेभन्दा पछाडि चाहिँ तपाईँलाई मान सम्मान दिलाउँछ अरे, यो कुरा विचार गर्नुहोला। त्यसर्थमा स्वास्थ्य क्षेत्रमा अलिकति पीडा हुन्छ कि भन्ने सङ्केत गर्दछ। अनि सँगसँगै यो स्वास्थ्य क्षेत्रको स्वामित्व ग्रहण गर्ने वृष राशिका साथीहरूका लागि शुक्र हो, राशि स्वामी पनि शुक्र अनि सँगसँगै रोगेश पनि शुक्र। यस अर्थमा जहिले जहिले रोगले च्याप्छ के हुन्छ, सेतो चिजको प्रयोग गर्नुहोला, शुक्रको मन्त्र प्रयोग गर्नुहोला, सेतो चिज खाने प्रयास गर्नुहोला, त्यसले तपाईँको स्वास्थ्यमा राम्रो अवस्था बनाउँछ, यो कुराकानी रहेको छ। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, तपाईँले बोल्ने क्रममा धेरै नै राम्रो हुन्छ, बोलीसँग सम्बन्धित काम गर्नुहुन्छ भने तपाईँका लागि राम्रो किसिमको महिना छ यो असोज महिना। अनि पारिवारिक सम्बन्धमा चाहिँ आमासँग, श्रीमतीसँग अनि सँगसँगै दाजुभाइसँग ठिक ठिकै मात्रै सम्बन्ध रहन्छ भने अनि अलि सावधान रहनुपर्ने चाहिँ बुवासँग, सालो साली साथी त्यति राम्रो अर्थ छैन यसपालि पारिवारिक सम्बन्धमा असोज महिना तपाईँका लागि, यो कुरा विचार गर्नुहोला। यात्राका क्रममा चाहिँ प्रयास गर्नेहरूको 80% सम्भावना छ। टाढाको यात्रा, विदेश यात्रा वा तपाईँ कुनै पनि कुरामा यात्राको क्रममा, विदेश यात्राको क्रममा सोच विचार बनाउँदै हुनुहुन्छ भने वृष राशिका साथीहरू राम्रो छ यो महिना। अनि प्रेम वा वैवाहिक सम्बन्धमा चाहिँ 19 पछि अलिक बढी राम्रो, त्योभन्दा अगाडि ठिक ठिकै राम्रो छ। अनि प्रयास गर्ने कुरा तपाईँको विशेष राम्रो हुने कुरा चाहिँ जस्तो तपाईँ उत्पादकत्व क्षेत्रमा हुनुहुन्छ, हरियो परियोको काम गर्नुहुन्छ, कृषि पेसामा हुनुहुन्छ भने सावधानीपूर्वक उत्पादन गर्नुहोला, राम्रो उत्पादन हुने महिना छ। हामीले मासिकमा पनि यो कुराकानी जोडेका छौँ। सँगसँगै अलि सावधान हुनुपर्ने कुरा चाहिँ धातुको कुरा, सवारी साधन चलाउँदा, हात हतियारको प्रयोग गर्दा अलिकति बढी नै सावधान हुनुहोला। यो रह्यो वृष राशिको मासिक राशिफल। अब हामी प्रस्तुत गर्दैछौँ मिथुन राशिको मासिक राशिफल।
मिथुन राशि,
मिथुन राशिका लागि लग्नमा कुनै पनि ग्रह छैन अनि सँगसँगै द्वितीय स्थानमा राहु बसेको छ। बोल्दा अलि विचार पुर्याउनु होला, छुच्चो बोलिने पो हो कि भन्ने सङ्केत गर्दछ। तपाईँलाई कसैले आरोप प्रत्यारोप पनि लगाउन सक्छन् जागिरका क्रममा, कामका क्रममा, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अनि सँगसँगै तृतीय स्थानमा 2 गतेसम्म मात्रै, 1 गते र 2 गते मात्रै बुध छ, त्यसले शत्रु भयम भन्छ। 1-2 गते अलि सावधान हुनुहोला। त्योभन्दा पछाडि बुध जानेछ चतुर्थ स्थानमा, त्यसले धन सुख प्राप्ति भनेर बताउँछ 19 गतेसम्म। अनि 19 गतेभन्दा पछाडि फेरि बुध जान्छ पञ्चम स्थानमा, यसले नैरुजम शोक दिन्छ, शोक दिन्छ अरे, नराम्रो दिन्छ अरे। 19 गतेभन्दा पछाडिका दिनमा विद्यामा बाधा व्यवधानहरू बनाउन सक्छ भनेर बताउँछ। तर पनि उता बृहस्पतिको अवस्थिति लाभ सुखम भन्ने अवस्थिति 19 गतेसम्म, त्योभन्दा पछाडि त्यही बृहस्पति गएर षष्ठ स्थानमा गएर रोग शोक दिन्छ, तर पनि विद्या मध्यम मध्यम नै रहेको छ। अनि सँगसँगै बाधा हुने कुरामा, स्वास्थ्य रक्षा गर्ने क्रममा तपाईँले विशेष सावधान हुनुहोला। पहेँलो फुल, पहेँलो बिरुवा, पहेँलो चिज, बृहस्पतिको मन्त्र पढ्नुभयो भने ओम ब्रेम बृहस्पतये नमः, ओम ब्रेम बृहस्पतये नमः, यो मन्त्र पढ्नुभयो भने स्वास्थ्य रक्षा हुन्छ तपाईँका लागि। पारिवारिक सम्बन्धलाई विचार गर्ने हो भने आमासँग र बुवासँग राम्रो स्थिति रहन्छ, विशेष राम्रो। दाजुभाइसँग, साथीसँग अलि बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ। अरू सबैसँग मध्यम स्थिति रहन्छ। यात्राका क्रममा श्रमको लागि टाढा जान खोज्दै हुनुहुन्छ, देश विदेशमा जाँदै हुनुहुन्छ, राम्रो छ भने शिक्षा क्षेत्रको लागि जान खोज्दै हुनुहुन्छ भने ठिकै ठिकै मात्रै छ है, मध्यम मध्यम मात्रै छ है यात्रा। प्रेम वा वैवाहिक सम्बन्धमा मिथुन राशिका लागि असोज महिना राम्रो रहनेछ। सुरुका र अन्त्यका 5 दिन राम्रो हुन्छ, सुरुको दिन अनि अन्तिमको 5 दिन चाहिँ तपाईँका लागि राम्रो रहनेछ। प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, यी कुराहरू। अनि प्रयास गर्ने कुरामा जस्तो विवाह गर्ने अथवा विवाहको योजना बनाउने अथवा दर्ता गर्ने कुनै चिजहरू तपाईँ दर्ता गर्न खोज्दै हुनुहुन्छ, फर्महरू दर्ता गर्न खोज्दै हुनुहुन्छ, प्रमाणहरू जुटाउने खोज्दै हुनुहुन्छ भने त्यो प्रयास गर्नुहोला, फटाफट बन्छ अहिले। अनि अलि सावधान हुनुपर्ने चाहिँ शत्रुसँग सावधान हुनुहोला, रोगसँग जोगिने प्रयास गर्नुहोला। सिधा पृथ्वी तत्त्वको काम गर्दै हुनुहुन्छ, ढुङ्गा माटो गिटी बालुवाको काम गर्दै हुनुहुन्छ भने पनि प्रयासरत रहनुहोला, तपाईँको काम बन्छ। यो रह्यो मिथुन राशिको मासिक राशिफल असोज महिनाको। अब सुरुवात गर्दैछौँ हामी कर्कट राशिको मासिक राशिफल।
कर्कट राशि,
असोज महिनाका लागि कर्कट राशिका लागि लग्नमा राशि भएकै स्थानमा राहु बसेको छ। टाउको दुखाइको सम्भावना राख्दछ केही केही। अनि द्वितीय स्थानमा 2 गतेसम्म धनलाभ भन्दैछ। 2 गतेभन्दा पछाडि बुधको स्थिति उतापट्टि तृतीय स्थानमा जान्छ, त्यसले चाहिँ शत्रु भयम भन्छ। 19 गतेसम्म शत्रुसँग विशेष सावधान हुनु अरे। 19 गतेभन्दा पछि बुधकै कुराले गर्दा सुखम धन सुखम धन सुख प्राप्ति भनेर बताउँछ। यस अर्थमा तपाईँको 19 गतेभन्दा पछाडि बुधले सुख दिन्छ अरे। अनि सँगसँगै सूर्यले, तृतीय स्थानमा रहेको सूर्यले तपाईँलाई सुखम से प्राप्ति भनेर बताएको छ। महिनाभरि नै जागिरका क्रममा, गीत सङ्गीतको काममा अनि पद प्रतिष्ठाको कुरामा सकारात्मक अवस्था छ, प्रयास गर्नुहोला। 19 पछि स्वगृही शुक्र अनि बुध, स्वगृही शुक्र छ, बुध त्यहीँ गएर मिसिन्छ, त्यसले गर्दा झन बढी राम्रो हुन्छ काम कारबाहीका सन्दर्भमा, सुख पाउने कुरामा। अनि सँगसँगै स्वास्थ्य ठिकै ठिकै मात्रै रहन्छ भनेर बताउँछ। बृहस्पतिको घर हो तपाईँका लागि स्वास्थ्यको स्वामित्व ग्रहण गर्ने ग्रह बृहस्पति अहिलेका लागि तपाईँका लागि विशेष गरेर धनहानि व्ययम भनेर बताउँछ 19 गतेसम्म। त्योभन्दा पछाडिका दिनमा बृहस्पतिले लाभ सुखम भन्छ। त्यसो हुँदा ठिक ठिकै मात्रैको कुराकानी हो, यसमा त्यत्रो डराउनु पर्ने वा त्यत्रो फुर्किहाल्नु पर्ने स्थिति छैन। अनि शिक्षा क्षेत्रलाई विचार गर्ने हो भने कर्कट राशिका साथीहरूका लागि भने उच्च मङ्गलका कारणले गर्दा शिक्षाको स्वामित्व ग्रहण गर्ने ग्रह मङ्गल अहिले तपाईँका लागि उच्च छ। त्यसले गर्दा यो शिक्षाको स्वामित्व ग्रहण गर्ने मङ्गल ग्रह जाया कोठा अथवा प्रेमी प्रेमिका श्रीमान श्रीमतीको कोठामा रहेका कारणले गर्दा उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ। शिक्षाका क्रममा सहयोग लिने गर्नुभयो भने विशेष राम्रो हुन्छ। अनि कर्कट राशिका लागि असोज महिना यात्राका लागि चाहिँ घुमफिर गर्नका लागि, मनोरञ्जन गर्नका लागि यात्रा हुन्छ भनेर बताउँछ भने प्रेम वा वैवाहिक सम्बन्धमा भनाभन भइरहन्छ अरे, सानोतिनो कुरामा पनि एकदम किचकिच किचकिच भइरहन्छ अरे। पाप मनोवृत्ति पनि बढ्छ कि भन्ने सङ्केत गर्दछ, किनभने सप्तम स्थानमा मङ्गलको अवस्थिति, राहुको दृष्टि, केतुको अवस्थिति, यो अवस्था रहन्छ। यसले गर्दा तपाईँको मनमा पाप मनोवृत्ति हुन्छ। आफ्नो श्रीमान वा आफ्नै श्रीमती वा आफ्नै प्रेमिका वा आफ्नै प्रेमिकाबाट चाहिँ मन अलग्गिन सक्छ। यो कुरालाई विशेष विचार पुर्याउनु होला, सावधान हुनुहोला। यसले गर्दा तपाईँको ठुलो दुर्घटनाको सम्भावना पनि बनाउँछ, भनेको छुट्ने बिग्रने सम्भावना पनि बनाउँछ यो महिनाको पाप मनोवृत्तिले गर्दा। यो कुरालाई विचार गर्नुहोला। र यस्तो स्थितिमा चाहिँ शिव परिवारको शिव, पार्वती, गणेश, कुमार सबैको पूजाआजा गर्ने, भगवानलाई दर्शन गर्ने, अनि त्यो दर्शन गरेर चढाएको चिज केही चिज आफ्नो प्रेमिका प्रेमी वा श्रीमान वा श्रीमतीलाई खुवाउनु भयो भने राम्रो हुन्छ, उपचार हुन्छ भनेर बताइन्छ। भने प्रयास गर्ने कुरामा यो महिना तपाईँ विशेष प्रयास गर्दाखेरि जागिर पाउने कुरामा, प्रारम्भ गर्ने कुरामा, काहीँ आफ्नो बायोडाटाहरू पेश गर्ने कुरामा, अन्तर्वार्ताको कुरामा अलिकति सावधान हुनुहोला, राम्रो हुन्छ। अनि प्रतिष्ठा पाइन्छ अरे। शिक्षा क्षेत्रमा हुनुहुन्छ, शिक्षामा जागिर खान खोज्दै हुनुहुन्छ वा केही शिक्षासँग सम्बन्धित काम कारवाही गर्न खोज्दै हुनुहुन्छ, स्टेसनरीसँग सम्बन्धित काम कारवाही गर्न खोज्दै हुनुहुन्छ भने राम्रो अवस्था रहन्छ, प्रयास रहनुहोला। अलिकति सावधान रहनुपर्ने चाहिँ आर्थिक क्षेत्रमा सावधान हुनुहोला। विचलन हुन सक्छ, कसैले सापट्टि लिएर गएर खाइदिन सक्छ, नतिर्न सक्छ, हराउन सक्छ। यो कुरालाई विचार गर्नुहोला, नहौसिनुहोला। आर्थिक प्रसङ्ग बोकेर हिँड्दाखेरि पनि विचार गर्नुहोला, हराउन सक्छ कि भनेर यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो कर्कट राशिको असोज महिनाको मासिक राशिफल। अब हामी सुरुवात गर्दैछौँ सिंह राशिको मासिक राशिफल।
सिंह राशि,
असोज महिनाका लागि सिंह राशिका लागि लग्नमै बुध 2 गतेसम्म बसेको छ। बन्धन भयम भन्दैछ। 1 गते र 2 गते भित्रमा तपाईँ बन्धनमा पर्न सक्नुहुन्छ, पुलिस कटघरामा पर्न सक्नुहुन्छ। यो कुरा विशेष विचार गर्नुहोला। अनि 2 गतेभन्दा पछाडि फेरि त्यही बुधले धनलाभ भन्दैछ। धन रुपैयाँ पैसा आउन सक्छ अरे, तर त्यही द्वितीय स्थानमा बसेको सूर्यले हानि भयम भन्दैछ। धन कमाइन्छ अरे, हानि पनि भइहाल्छ अरे, खर्च पनि भइहाल्छ अरे, यो कुरा पनि राख्दछ। सँगसँगै बृहस्पति भन्ने ग्रह 19 गतेसम्म पराक्रम भन्ने कोठामा बसेको छ। यसले शत्रु भयम भन्दैछ। शत्रुले बाधा व्यवधान पो गर्छन् कि, शत्रुहरू बलिया पो हुन्छन् कि भन्ने संकेत गर्दैछ। यो कुरालाई विचार गर्नुहोला। 19 गतेभन्दा पछि त्यही बृहस्पति धनहानि व्ययम भन्दैछ, रुपियाँ पैसा खर्च गराउने भन्दैछ। त्यसो हुँदा सूर्यले पनि धनहानि गर्ने, बृहस्पतिले पनि पछि पछि धनहानि गर्ने भन्दैछ। धनहानि हुन्छ कि भन्ने कुरामा सावधान हुनुहोला। अनि विशेष गरेर जागिरका क्रममा आर्मीमा हुनुहुन्छ, पुलिसमा हुनुहुन्छ, प्रशासनमा हुनुहुन्छ अथवा यतापट्टि मेडिकल सेक्टरमा हुनुहुन्छ भने राम्रो अवस्थिति छ असोज महिना। स्वास्थ्यका दृष्टिकोणले श्वास प्रश्वासमा केही सावधान हुनुहोला, समस्या आउन सक्छ, यो कुरा विशेष नै विचार गर्नुहोला। शिक्षामा अल्छीपन लाग्छ अरे, आफै अल्छी लागेर कुराकानी बिग्रन सक्छ। दिमाग चाहिँ ठिक छ, शरीर चाहिँ अल्छी गर्छ अरे। अनि त्यसै लगानी खेर पो जान्छ कि शिक्षा क्षेत्रमा भन्दैछ, यो कुरा विचार गर्नुहोला। अहिले तपाईँ शिक्षा क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने सावधान हुनुहोला। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने विशेष गरेर तपाईँको पारिवारिक सम्बन्धमा जस्तो दाजुभाइ दिदीबहिनी रुष्ट हुन्छन्, आफ्ना पक्षमा हुँदैनन्, आमा पनि त्यति आफ्नो पक्षमा हुनुहुन्न, साथी मामा पनि आफ्ना पक्षमा हुँदैनन्, तर सन्तान आफ्ना पक्षमा हुन्छन्, बुवा आफ्ना पक्षमा हुनुहुन्छ, काका बडीबा मध्यम मध्यम मात्रै हो, श्रीमती आफ्नै पक्षमा हुनुहुन्छ, त्यसमा श्रीमती श्रीमान वा जाया भनौँ न प्रेमी प्रेमिका आफ्नै पक्षमा हुनुहुन्छ। यात्राका क्रममा तपाईँका लागि छोटो छोटो किसिमको धेरैवटा यात्रा हुन्छ अरे। अनि सँगसँगै प्रेम वा वैवाहिक सम्बन्धसँग सन्दर्भ जोड्ने हो भने ठिक ठिकै रहन्छ। शनिको घर छ, चन्द्रमाको पनि केही केही सकारात्मक अवस्था रहन्छ। सुरुकै दिनदेखि चन्द्रमाको सकारात्मक अवस्था रहेका कारणले गर्दा दाम्पत्य जीवन राम्रै रहन्छ। प्रयास गर्ने कुरामा तपाईँले असोज महिनामा कम बोल्नुहोला, थोरै बोलेर धेरै काम गरेर देखाउनुहोला, तपाईँसँगबाट प्रभावित हुनेछन् मान्छेहरू। सावधान रहने कुरामा, खर्च गर्ने कुरामा अनावश्यक खर्च नगर्नुहोला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो सिंह राशिका लागि मासिक राशिफल असोज महिनाको। अब सुरुवात गर्दैछौँ कन्या राशिका लागि मासिक राशिफल।
कन्या राशि,
जस्तो सूर्य लग्नमा छ, यसले स्थाननाशपन्था भन्छ। अनावश्यकको यात्रा हुन्छ अरे, कामै नदिने यात्रा हुन्छ अरे, यो कुरा विचार गर्नुहोला। अनि स्थाननाश, तपाईँ जुन ठाउँमा अधिक समय रहनुहुन्छ नि, घरमा धेरै बेर बस्नुहुन्छ कि कार्यालयमा धेरै बेर बस्नुहुन्छ कि बिगार्न सक्छ अरे। त्यसो हुँदा काम गर्ने ठाउँमा कम बस्ने, अन्य ठाउँमा योजना बनाउने कुरामा बढी बस्ने, घरमा योजना बनाउनु, अफिसमा गएर थोरै थोरै काम गर्दा राम्रो हुन्छ, त्यो योजनालाई एप्लाई गर्दा राम्रो हुन्छ। धेरै मान्छेसँग धेरै बेर बसेर गफिने भन्दा छोटो छोटो कुराकानी गर्नुहोला, यो महिना तपाईँका लागि राम्रो रहन्छ। अर्को जस्तो बुधले 2 गतेदेखि चाहिँ बन्धन भयम भन्दैछ। 2 गतेदेखि 19 गतेसम्ममा तपाईँको बन्धन हुन्छ कि मुद्दा मामिला लाग्छ कि त्यसै जकडिएर बस्नुपर्ने स्थिति हुन्छ कि, यो कुरालाई विचार गर्नुहोला। अनि 19 गतेभन्दा पछाडिका दिनहरूमा चाहिँ तपाईँलाई त्यही बुधले धनलाभ भन्दैछ। अनि बृहस्पति छ 19 गतेसम्म धनलाभ दिने, अनि 19 गतेभन्दा पछि भयम रोगाप्ति भन्छ। त्यसो भनेपछि मध्यम मध्यम अवस्था रहने रहेछ। 19 गतेदेखि बुधले धनलाभ, 19 गतेसम्म बृहस्पतिले धनलाभ भनेपछि तपाईँको महिनाभरि नै धनलाभ चाहिँ हुने रहेछ। अनि सँगसँगै तपाईँका लागि शिक्षामा सरसहयोग लिँदा धेरै राम्रो हुन्छ। तपाईँको अरूले सरसहयोग गर्छन् तपाईँलाई र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेर बताउँछ भने स्वास्थ्यका क्षेत्रमा हाड जोड्नेसँग सम्बन्धित कुरामा विशेष सावधान हुनुहोला। अनि त्यसै आलस्यका कारणले गर्दा, अल्छीका कारणले गर्दा योगा गर्न नसक्दा, यसो मर्निङ वाक गर्न नसक्दा अनि स्वास्थ्य बिग्रन सक्छ। यो कुरालाई विशेष विचार गर्दै अगाडि बढ्नुहोला। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने सन्तान आफ्ना नभएर रुष्ट हुन्छन् कि रिसाउँछन् कि भन्ने सङ्केत गर्दछ। यो एउटा कुरा हो भने अर्को कुराकानी रहन्छ श्रीमती, आमा अनि सँगसँगै मामा, यी चाहिँ आफ्ना हुन्छन्, तपाईँका हुन्छन्, उहाँसँग सेयर गर्दा हुन्छ कुराकानी भने बुवा र काका बडीबा ठिक ठिकै हुन्छ, साथीभाइ पनि ठिक ठिकै किसिमको अवस्था रहन्छ यो महिना। र प्रेम र वैवाहिक सम्बन्धको कुरामा नयाँ कुरा चल्छ अरे, विवाहको कुराकानी चल्छ अरे घरमा। र दाम्पत्य जीवनमा प्रवेश गरिसक्नु भएको छ भने सन्तानसँग सम्बन्धित कुराकानी हुन्छ। सन्तान जन्माउने नजन्माउने, कहिले जन्माउने, के गर्ने, घर परिवारमा कुरा हुँदैछ, यस्तो किसिमको कुराकानी हुन्छ अरे।
अनि प्रयास गर्ने कुरामा, विशेष प्रयास गर्ने कुरामा चाहिँ तपाईँका लागि जोगिने कुरामा जस्तो बन्धन भन्ने कुरा रहेको छ नि, त्यसमा विशेष सावधान रहनुहोला, प्रयास रहनुहोला। अनि सँगसँगै कमाउने कुरामा प्रयासरत रहनुहोला। यो महिना तपाईँको महिनाभरि नै जति प्रयास गर्नुहुन्छ त्यसले तपाईँलाई केही न केही अलिअलि अलिअलि दिइरहेको हुन्छ। र सावधान रहने कुरा अघि पनि हामीले भन्यौँ, बोल्दा विचार गर्नुहोला। थोरै बोल्दा केही बिग्रिँदैन, तपाईँ थोरै बोलेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र भगवानको पूजाआजा गर्न चाहनुहुन्छ भने विशेष गरेर कुल देवताको पूजा, केराको बोटको सेवा गर्नुभयो भने त्यहाँ दोषबाट बच्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। कन्या राशिको मासिक राशिफल सकियो। अब हामी सुरुवात गर्दैछौँ तुला राशिका लागि असोज महिना कस्तो रहन्छ।
तुला राशि,
तुला राशिका लागि असोज महिनामा बृहस्पति आफ्नै स्थानमा बसेका कारणले गर्दा अरिष्टादि भयम भनेर बताउँछ। सँगसँगै बुधले 19 गतेदेखि बन्धन भयम भन्दैछ। भनेपछि त्यति राम्रो अवस्था बनाएन तुला राशिका लागि, सावधान हुनुहोला। यसमा दुईवटा कुरा उपचार पद्धति अन्तर्गतमा वृद्ध वृद्धा महिलाहरूको सेवा गर्ने, बुढापाकाको सेवा गर्ने, केही खानेकुरा खान दिने, त्यसले तपाईँलाई यो दोषबाट बचाउँछ भने अर्को कुराकानी रहन्छ। बृहस्पति 19 गतेदेखि धन कोठामा जाँदैछ, धन लाभ भन्दैछ। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, सूर्यको अवस्थिति व्यय भन्ने कोठामा छ, त्यसले द्रव्यनाश भन्छ, पीडा भयम भन्छ। भनेपछि अनावश्यक खर्च गर्ने कुरामा सावधान हुनुहोला। अनि 2 गतेदेखि 19 गतेसम्म बुधले धननाश भन्दैछ, भनेपछि कमाइ पनि हुन्छ अरे, खर्च पनि हुन्छ भन्दैछ। विशेष सावधान रहनुहोला, जोगिनुहोला। सावधान रहने कुरामा खर्च गर्ने कुरामै सावधान रहनुपर्ने भयो, प्रयास गर्ने कुरामा, कमाउने कुरामा प्रयास गर्नुपर्ने अवस्था रह्यो यो महिना। अनि सँगसँगै जागिर वा काम कारबाहीमा होटल, रेस्टुरेन्ट अनि आमाको पैसाको प्रयोग गरेर काममा अगाडि बढ्ने कुरामा राम्रो हुन्छ भने यो मङ्गल उच्चको रहेको छ, त्यसले पेसा, सवारी साधन किन्ने, घर जग्गा जोड्ने, डाक्टर पेसा, मेडिकल सेक्टरको पेसामा राम्रो अवस्था बनाउँछ। अनि स्वास्थ्य चाहिँ 19 गतेदेखि अलिकति कमजोर पो हुन्छ कि, ढाड दुख्ने, रिङ्गटा लाग्ने यस्तो पो हुन्छ कि, आराम, व्यायाम अनि खाना, यसमा विशेष सावधान हुनुहोला स्वास्थ्यका लागि। अनि स्वास्थ्य भयो शिक्षा क्षेत्रका लागि भने स्वास्थ्य नै बाधाका कारणले गर्दा शिक्षा बिग्रन सक्छ भन्दैछ, यो कुरा विचार गर्नुहोला। पारिवारिक सम्बन्ध ठिक ठिकै छ, प्राय प्राय मध्यम मध्यम नै अवस्था छ, त्यस्तो धेरै नराम्रो धेरै राम्रो छैन। श्रीमान श्रीमतीको सम्बन्ध, प्रेमी प्रेमिकाको सम्बन्ध ठिकै रहनेछ, राम्रो रहनेछ। यात्राका क्रममा तपाईँको यात्रा चाहिँ लामो यात्रा हुन सक्छ अरे, घरबाट धेरै दिनका लागि कहीँ बाहिर गएर काम गर्नुपर्ने स्थिति रहन सक्छ भनेर बताउँछ। प्रेम प्रस्तावमा दुविधात्मक स्थिति रहन्छ अरे, अलग अलग ठाउँबाट प्रेम प्रस्ताव आउने अथवा अलग अलग मान्छे मन पर्ने अथवा अलग अलग कुरा चल्ने हुन्छ नि, दुविधात्मक स्थिति रहने गरी के गरौँ के गरौँ, यो मान्छे ठिक कि यो मान्छे ठिक कि के हो के हो, यस्तो किसिमको अवस्था रहन सक्छ प्रेममा भन्ने अवस्था रहन्छ भने वैवाहिक जीवनमा प्रवेश गरिसक्नुभएको व्यक्तिका लागि पनि दुविधात्मक स्थिति आफ्नो श्रीमान वा श्रीमतीभन्दा पर स्त्री वा पुरुषप्रति आकर्षण बढ्न सक्ने सम्भावना रहन्छ। यो पाप मनोवृत्तिलाई व्यवस्थापन गर्ने कोसिस गर्नुहोला, दुविधात्मक स्थितिलाई छोड्ने कोसिस गर्नुहोला। एक पत्नी परायण, एक पति परायण स्थितिलाई जागृत गर्नका लागि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्रको उच्चारण धेरै नै राम्रो हुन्छ। प्रेम, दाम्पत्य जीवन अनि राम्रो वरका लागि पनि शिवजीको विशेष आराधना, पूजा आराधना गर्ने प्रचलन रहन्छ। यो रह्यो तुला राशिको मासिक राशिफल भने अब हामी सुरुवात गर्दैछौँ वृश्चिक राशिको मासिक राशिफल असोज महिनाको।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बृहस्पतिले 19 गतेदेखि अरिष्टादि भयम भन्दैछ, लग्नमा आएर, राशिमा आएर, अनि सँगसँगै राशिबाट 12औं कोठामा बृहस्पति रहेका कारणले गर्दा, शत्रु गृही रहेका कारणले गर्दा देह पीडा भन्दैछ 19 गतेसम्म। भनेपछि बृहस्पतिले तपाईँलाई यो महिना त्यति राम्रो फल दिएन। त्यसो हुँदाखेरि त्यही बृहस्पतिको उपचार गर्ने, बृहस्पतिको उपचार कुल देवताको पूजा, ब्रह्म बृहस्पतये नमः भन्ने मन्त्रको उच्चारण र गरिब दुखीको सेवा गर्ने, गुरुजनसँग नजिक नजिकमा रहने, सम्मान गर्ने, हे गुरु तपाईँलाई कस्तो छ, के छ, स्वास्थ्यको स्थिति कस्तो छ, गुरुहरूबाट आशीर्वाद लिने कोसिस गर्ने, बृहस्पतिको दोषबाट तपाईँ बच्न सक्नुहुन्छ।
अनि सँगसँगै अर्को कुराकानी रहन्छ, यो 19 गतेदेखि बुध व्यय भन्ने कोठामा आउँदैछ, यसले शोक धननाश भन्दैछ। चर्म रोगसँग सम्बन्धित कुरामा विशेष बिगार पो गर्छ कि भन्ने संकेत गर्दछ। यो कुराकानी विचार गर्नुहोला। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, बुधले 2 गतेसम्म 1 र 2 त सुखम सुभोग दिन्छ, तर 2 गतेदेखि 19 गतेसम्म चाहिँ शुभम धन प्राप्ति भनेका कारणले गर्दा खुब प्रयास गर्नुहोला 19 गतेसम्म कमाउने कुरामा, बोल्ने कुरामा राम्रो अवस्था रहन्छ भने अनि यो सूर्यले पनि तपाईँका लागि वित्ताप्ति सुखम भन्दैछ। भनेपछि प्राय प्राय राम्रो कुरा पनि छन्, यहाँ धेरै राम्रा कुराहरू छन्। सूर्य अनि बुध ग्रह तपाईँका लागि साह्रै सकारात्मक छन्। त्यस अर्थमा आइतबार अनि बुधबार पारेर काम गर्नुभयो, साथीभाइसँग भेट्नुभयो, कसैलाई गएर भन्नुभयो भने राम्रो हुन्छ। बोल्ने, पढाउने, वकालत गर्ने, गायन क्षेत्रका साथीहरूलाई राम्रो हुन्छ यो महिना, असोज महिना वृश्चिक राशिका लागि भने स्वास्थ्यको क्षेत्रमा यो महिना पुरानो रोगले, पुरानो पुरानो रोगमा पनि त्यसै आराम भएको महसुस हुन्छ र अन्य कामका कारणले चाहिँ कामै काम हुन्छ, पढ्नै भ्याइँदैन, शिक्षामा बाधा हुन्छ कि भन्ने सङ्केत गर्दछ। पारिवारिक सम्बन्धमा बुवासँगको सम्बन्ध विशेष राम्रो हुन्छ अनि काका बडीबासँगको सम्बन्ध अलिकति बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ। सालो साली पनि रुष्ट हुन्छन् कि भन्ने सङ्केत गर्दछ भने श्रीमतीसँग, मामासँग, आमासँग, दाजुभाइसँग ठिक ठिकै राम्रै रहन्छ पारिवारिक सम्बन्ध। यात्राका क्रममा सामान हराउने, चोरी हुने, छुट्ने, बिर्सने यस्तो अवस्था रहन्छ है यो असोज महिनामा। सावधान रहँदै अगाडि बढ्नुहोला। प्रेम वा वैवाहिक सम्बन्ध ठिक रहनेछ। शुक्रले राम्रो अवस्थिति बनाएको छ तपाईँका लागि। प्रेम वा वैवाहिक सम्बन्धमा शुक्र तपाईँका लागि अहिले ठ्याक्कै राशिबाट 12औं कोठामा गएको छ। शुक्रका लागि अपवादको रूपमा 12औं कोठा सबभन्दा राम्रो मानिन्छ। फेरि स्वगृही पनि छ। प्रेमी प्रेमिका श्रीमान श्रीमतीले खुब धेरै सहयोग गर्ने, खुब धेरै राम्रो हुने महिना छ यो महिना। र प्रयास गर्ने क्रममा तपाईँका लागि विशेष गरेर लत्ता कपडाको काम गर्नुहुन्छ, विलासिताको काम गर्नुहुन्छ हैन, यो महिना धेरै राम्रो छ, प्रयास गर्नुहोला। अनि सावधान रहने कुरामा चाहिँ तपाईँका लागि पितृको सेवा गर्ने, पितृलाई सम्मान गर्ने, आशीर्वाद दिने, पितृहरू रुष्ट पो हुँदैछन् कि, तिथि श्राद्ध छुट्दैछ कि, वा बाँचेकै पनि बुढापाकाहरू रिसाउने पो हुन् कि, यो कुरामा अलिकति सावधान हुनुहोला। त्यहाँबाट त्यसै नराम्रो नराम्रो हुन सक्छ। यो कुरा अघि पनि हामीले बृहस्पतिको कुरामा जोडेका थियौँ, यो कुराकानी रहेको छ। वृश्चिक राशिका लागि असोज महिनाको राशिफल यो रह्यो। अब सुरुवात गर्दैछौँ धनु राशिका लागि मासिक राशिफल कस्तो रहन्छ असोज महिनाको।
धनु राशि,
सुरुमै शनि र चन्द्रमाको युति रहेको छ, यसले विष योग बनाउँछ। खानपानमा विशेष सावधान रहनु भनेर बताउँछ भने सँगसँगै बृहस्पतिले 19 गतेसम्म शुभम धन प्राप्ति भन्छ, 11औं कोठामा बसेका कारणले गर्दा। र तपाईँको राशिबाट 12औं कोठामा जान्छ 19 गतेदेखि बृहस्पति, त्यसले देह पीडा भयन्छ भन्छ। शरीरमा देह पीडा हुन्छ अरे, भय हुन्छ अरे, डर लाग्छ अरे, त्यसै डरपूर्ण अवस्था हुन्छ। अनि फेरि यो बुध भन्ने ग्रह 2 गतेसम्म त 1 र 2 गते मात्रै हो, रोग भयम धननाश भन्छ, त्यो त 1-2 गते मात्रै हो। त्योभन्दा पछाडिको दिनमा चाहिँ तपाईँका लागि सुखम सुभोग दिन्छ बुधले। सुखम पनि राम्रो, सुभोग पनि राम्रो। अनि सँगसँगै 19 गतेभन्दा पछाडिको दिनमा पनि शुभम धन प्राप्ति भन्दैछ। भनेपछि कमाउने कुरामा प्रयास गर्नु पर्यो, काम गर्ने कुरामा प्रयास गर्नु पर्यो। बुधले दिन खोजिरहेको छ, कमाउने तपाईँ प्रयास नै गर्नु भएन भने त कहाँबाट आउँछ? अनि सौख्य सूर्यले दिँदैछ, दिक्बली भएर जागिर दिँदैछ तपाईँलाई, कार्यसिद्धि दिँदैछ सूर्यले। यस अर्थमा प्रयास गर्नुहोला, जागिर पाउने कुरामा प्रमोसन हुनेवाला छ, प्रतिष्ठा बढ्नेवाला छ, सरुवा हुनेवाला छ, बढुवा हुनेवाला छ भने प्रयास गर्नुहोला, तपाईँको बन्छ यो महिना। नयाँ जागिर पनि पाउन सक्नुहुनेछ। अहिले केही गर्दै हुनुहुन्छ त्यसमा केही थप्न पनि पाउनुहुनेछ। अनि शिक्षा क्षेत्रमा परीक्षा धेरै नै राम्रो हुनेछ। अहिले तपाईँ परीक्षाको योजनामा हुनुहुन्छ, इन्टरभ्यू दिने प्रयासमा हुनुहुन्छ, कुनै केही छ त्यस्तो भने परीक्षा दिने प्रयास गर्नुहोला। कुनै तयारी भए यही महिना दिनुभए राम्रो हुन्छ। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने विशेष गरेर बुवासँग राम्रो हुन्छ, काका बडीबासँग त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दैछ। अनि श्रीमती श्रीमान वा प्रेमिका वा प्रेमीसँग 2 गतेसम्म अलिक कमजोर हो, 2 गतेभन्दा पछाडि महिनाभरि नै राम्रो हुन्छ। सँगसँगै आमासँग, सानीमा ठुलेमासँग अनि दाजुभाइ दिदीबहिनीसँग मध्यम मध्यम रहन्छ भने सन्तानसँग राम्रो रहनेछ। सन्तानले राम्रो सहयोग गर्नेछन्। सन्तान छन् भने प्रयास गर्नुहोला, छैनन् भने पनि प्रयास गर्नुहोला सन्तान बनाउने कुरामा। तपाईँको सन्तान यो महिनाको गर्भ वा यो महिनाको जन्म धेरै राम्रो हुन्छ। अब यात्राका क्रममा चाहिँ तपाईँका लागि यात्रा, टाढाको यात्रा राम्रो हुन्छ। छोटो छोटो यात्रामा केही बाधा व्यवधानहरू हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुराकानी रहेको छ भने प्रेम र मित्रतामा राम्रै अवस्था आउँछ। नयाँ प्रेमको प्रस्तावको कुराकानी पनि आउन सक्छ। दाम्पत्य जीवनमा पनि राम्रो राम्रै किसिमको ससुरालीको राम्रो सहयोग पाउने अवस्था पनि रहन्छ। अब सँगसँगै प्रयास गर्ने कुरामा अघिदेखि हामीले जोड्यौँ, कामका सन्दर्भमा, परीक्षाका सन्दर्भमा, सँगसँगै कमाउने कुरामा खुब प्रयास गर्नुहोला, राम्रो बन्नेछ। सावधान रहने कुरामा फेरि पनि जोड्छौँ, वृद्ध वृद्धालाई रुष्ट नबनाउनुहोला, गुरुजनलाई रुष्ट नबनाउनुहोला, देवताको अपमान गर्दै नगर्नुहोला। देवताले यसो जाँदाखेरि पनि मन्दिरमा दाहिने परिक्रमा गरेर हे भगवान, हे देवता आशीर्वाद दिनुहोला भन्दै भन्दै जानुभयो भने राम्रो हुन्छ। यो कुरा रह्यो तपाईँका लागि। अब सुरुवात गर्दैछौँ हामी मकर राशिका लागि मासिक राशिफल।
मकर राशि,
मकर राशिका लागि मासिक राशिफलमा आफ्नै राशिमा मङ्गल र केतु रहेको छ। मङ्गल उच्च रहेको छ यो महिना। यसले तपाईँका लागि बौद्धिक वर्ग राम्रो बनाउँछ। बौद्धिक स्थिति, बौद्धिक काम गर्ने व्यक्तिहरूको लागि धेरै नै राम्रो छ। जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवाको काम गर्ने व्यक्तिहरूका लागि पनि राम्रो हुनेछ। धार्मिक क्षेत्रमा पनि यो महिना मकर राशिका लागि राम्रो हुन्छ। सँगसँगै बुध ग्रहले अन्न लाभ धन भन्छ। 2 गतेसम्म, 2 गतेदेखि 19 गतेसम्म चाहिँ रोग भयम धनञ्च भन्छ। यसले चाहिँ तपाईँको चर्मरोग, कन्स्टिपेसन हैन, बाधा व्यवधान गर्न सक्छ भनेर बताउँछ, कब्जियतहरू हुन सक्छ भनेर बताउँछ। तर पनि मिश्रित किसिमको स्वास्थ्य हो, त्यस्तो ठुलो के के हुने बिगारिहाल्ने होइन, सामान्य कुरामा पनि सावधान हुनुहोला। सँगसँगै तपाईँले विशेष गरेर बृहस्पति भन्ने ग्रह चाहिँ 19 गतेसम्म सुखम सुभोग दिन्छ भने 19 गतेभन्दा पछाडि सौख्यम धन प्राप्ति भनेपछि बृहस्पतिले तपाईँलाई यो महिनाभरि नै राम्रो दिन्छ। सूर्य तपाईँका लागि अहिले तपाईँको जन्मकुण्डली तपाईँको राशिबाट नवौं स्थानमा छ। कान्ति क्षय पाप बुद्धि भन्दैछ। अनुहारमा चमक कम हुन्छ अरे। आरामलाई, निन्द्रालाई, व्यायामलाई ध्यान दिनुहोला, यसले तपाईँलाई राम्रो गर्छ भने। अनि सँगसँगै बुद्धिमा पाप मनोवृत्ति आउँछ कि त्यो पाप बुद्धिलाई व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। यो कुराकानी रहन्छ भने पारिवारिक सम्बन्धलाई विचार गर्ने हो भने सालो साली रुष्ट हुन्छन्, श्रीमती पनि त्यति भनाभन भनाभन भइरहन्छ कि भन्ने सङ्केत गर्दछ। बुवासँग राम्रो अवस्थिति रहन्छ, बुवासँग सरसल्लाह लिँदा राम्रो हुन्छ, आमासँग ठिक ठिकै रहन्छ, यो कुराकानी रहेको छ भने दाजुभाइ दिदीबहिनी अनि मामा माइजू र सन्तान तपाईँका आफ्ना हुनेछन्। उहाँहरूसँग सरसल्लाह गर्ने, लिने, के हो कसो हो सोध्ने यो महिना गर्नुभयो भने राम्रो हुन्छ। अब अर्को प्रेम प्रसङ्ग वा वैवाहिक सम्बन्धमा चाहिँ टकरावको सम्भावना छ, बिछोडको सम्भावना छ, सावधान हुनुहोला। यही महिनादेखि बिग्रन सक्छ अरे, पहिलादेखिको सम्बन्ध बिग्रन सक्छ भनेर बताउँछ। यो कुरामा विशेष सावधान हुनुहोला। यसै अर्थमा अघि हामीले जोडेका थियौँ, पारिवारिक सम्बन्ध सही हुने व्यक्तिहरू सानीमा सन्तान दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह गर्नुहोला कि मेरो प्रेम विवाह अथवा प्रेम प्रसङ्गमा दाम्पत्य जीवनमा यस्तो यस्तो टकराव आउँदैछ, के गरौँ कसो गरौँ, तपाईँहरूको सहयोग पाऊँ भन्ने अवस्था राख्नुहोला बिग्रिन आँटेको छ भने। अनि विशेष प्रयास गर्ने कुरामा यो महिना तपाईँले पठन पाठनका कुरामा, शिक्षा क्षेत्रको काममा, बुद्धि लिने कुरामा, अरूलाई सोध्ने कुरामा प्रयास गर्नुहोला। आफै निर्णय नलिनुहोला यो महिना। अनि सँगसँगै विशेष सावधान रहनु पर्ने कुरामा चाहिँ अरूले नपत्याउने पो हुन् कि, विश्वास पो नगर्ने हुन् कि भन्ने कुरा रहन्छ। अरूलाई विश्वस्त हुने गरी सप्रमाण कुराहरू गर्नुपर्ने, सप्रमाण तपाईँले कामहरू देखाउनु पर्ने अवस्था रहन्छ। यस अर्थमा अरूले तपाईँलाई यो महिना अविश्वास ढङ्गमा हेर्छन्, त्यो भएका कारणले गर्दा त्यसको निराकरणको लागि विश्वासी हुने गरी काम गर्नुहोला, आत्मविश्वास बढाउने गरी काम गर्नुहोला। यो कुरा रहेको छ मकर राशिका लागि असोज महिनाको कुरा। अब सुरुवात गर्दैछौँ कुम्भ राशिको मासिक राशिफल।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने लग्नबाट एकैचोटि सप्तम स्थानमा बुध रहन्छ 2 गतेसम्म, पीडा भयञ्च भन्छ।
श्रीमान श्रीमतीमा एक किसिमको झमेला हुन्छ अरे 1 गते र 2 गते। त्योभन्दा पछाडि फेरि त्यही बुधले 19 गतेसम्म धन अन्न लाभ भन्दैछ, राम्रो दिन्छ। 19 गतेभन्दा पछाडि चाहिँ बुधले रोग भयम धननाश भन्दैछ। यो कुरा विचार गर्नु पर्यो। रोग हुन्छ अरे, धननाश हुन्छ अरे, कस्तो ठाउँमा खर्च हुन्छ, नराम्रो ठाउँमा खर्च हुन्छ कि भन्ने सङ्केत गर्दछ। अब सूर्यले यो महिनाभरि नै रोगाप्ति भयम भन्दैछ, भनेपछि सूर्य पनि त्यति राम्रो भएन। अनि बृहस्पतिले 19 गतेसम्म सम्मान सुखम भन्छ भने 19 गतेभन्दा पछाडि अति दैन्यम भन्छ, भनेपछि सामान्यतया अलि बढी नराम्रो पो हो कि भन्ने सङ्केत गरौँ कुम्भ राशिका लागि यो महिना। यस अर्थमा तपाईँले उपचार गर्नुपर्छ। कुन कुन ग्रहले बिगाड गर्दैछन्? बृहस्पतिले बिगाड गर्दैछ, बुधले बिगाड गर्दैछ। पहेँलो बिरुवा रोप्ने होइन, अनि सँगसँगै यतापट्टि बाँदरलाई खानेकुरा खान दिने, हरियो किसिमका चराचुरुङ्गी, हरियो किसिमको सुँगालाई छोडिदिने, किन्ने छोडिदिने, त्यसले दिएको आशीर्वाद तपाईँलाई साह्रै नै धेरै काम दिने हुन्छ। फुपूहरूसँग सल्लाह गर्ने, फुपूहरूसँग आशीर्वाद लिने, यो तपाईँका लागि यो महिना धेरै उपलब्धिमूलक हुनेछ। कृषिमा, अन्य अनाजमा राम्रो महिना छ भने श्वास, नसा र मानसिक समस्या आउँछ कि भन्ने सङ्केत गर्दैछ। सेवा, धर्म, उपचार यी कामहरूमा अलिकति मन दिनुभयो भने तपाईँको आत्मसन्तुष्टि ठिक छ, जिन्दगी चल्दैछ, राम्रै हुँदैछ भन्ने हुन्छ भने त्यो धर्म कर्म गर्नु भएन, सेवामुखी काम गर्नु भएन भने त्यसै मन विरक्त भएर के भएन के भएन त्यसै नराम्रो लाग्न सक्छ। यो कुरा विचार गर्नुहोला। शिक्षा 19 गतेभन्दा पछाडिको शिक्षा तपाईँको राम्रो हुनेछ, यो कुरालाई विचार गर्नुहोला। पारिवारिक सम्बन्धमा श्रीमतीसँग त्यति राम्रो हुँदैन, सालो सालीसँग पनि त्यति राम्रो हुँदैन भन्दैछ। अनि सँगसँगै आमा बुवासँग, विशेष गरेर बुवासँग अलिक कमसल, आमासँग राम्रो हुने रहेछ। अनि दाजुभाइसँग अनि सँगसँगै मामा माइजूसँग त्यति राम्रो छैन, दाजुभाइसँग ठिक ठिकै राम्रो छ। उहाँहरूको सरसल्लाह लिने, अगाडि बढ्ने गर्नुभयो भने राम्रो हुन्छ। यात्राका क्रममा तपाईँको टाढाको यात्रा, विदेशको यात्राको सम्भावना छ, त्यस अर्थमा प्रयास गर्नुहोला। प्रेम प्रसङ्गमा पीडा हुन्छ अरे, त्यसै खिन्न हुन्छ अरे, किन मलाई नसम्झिएको होला, किन वास्ता नगरेको होला, हुन्छ नि यस किसिमका कुराहरू होइन। श्रीमानले श्रीमतीले, प्रेमीले प्रेमिकाले सम्झिने कुराहरू यी कुराकानी हुन्छन्। यस अर्थमा आफ्नो मान्छेलाई सम्झिने होइन, के छ कसो छ सोध्ने, यो कुरालाई विचार गर्नुहोला। अनि सँगसँगै प्रयास गर्ने भन्ने कुरामा चाहिँ विशेष गरेर यो महिना बुध विशेष सकारात्मक छ, भाग्य चम्कन सक्ने सम्भावना राख्दछ। कसैलाई भनसुन गर्नुपर्छ कि लु न हो मलाई यस्तो गर्नु पर्यो भन्ने, अथवा यो मान्छेलाई यो काम गरिदिन पाए तपाईँले बढी राम्रो हुन्थ्यो भनेर भनसुन बढी लाग्छ। यो महिना भाग्य चम्कन सक्ने सम्भावना राख्दछ, ठुलो ठुलो काम बन्न सक्छ भनसुनकै भरमा, भनेकै आधारमा लु न यसो गरौँ न भन्ने अर्थमा प्रयासरत रहने र अलिकति बढी सावधान रहनुपर्ने कुरामा चाहिँ हतियार चलाउँदा, आगोको सामग्री प्रयोग गर्दा, विद्युतीय सामग्री प्रयोग गर्दा केही सावधान रहनुहोला। यो रह्यो कुम्भ राशिको राशिफल असोज महिनाको। अब सुरुवात गर्दैछौँ अन्तिमको राशि मीन राशिको लागि मासिक राशिफल।
मीन राशि,
मीन राशिबाट एकैचोटि विद्या भन्ने कोठामा राहु भन्ने ग्रह बसेको छ, त्यसले विद्यामा केही बाधा व्यवधानहरू हुन्छ कि भन्ने सङ्केत गर्दछ। रिस जनक्क जनक्क उठ्छ, त्यसले गर्दा विद्यामा बाधा व्यवधान हुन सक्छ, भनाभन हुन सक्छ, साथीभाइ इष्टमित्रसँग गुरुजनसँग भनाभन हुन सक्छ। त्यसले साह्रै ठुलो नकारात्मक अवस्था बनाउँछ तपाईँका लागि। यो कुरा धेरै विचार गर्दै अगाडि बढ्नुहोला भने। अनि सँगसँगै बुध छ 2 गतेसम्म शत्रु कोठामा षष्ठ स्थानमा, यसले अर्थ लाभ स्थिति भन्दैछ, कमाइ हुन्छ अरे, त्यो पैसा रहिरहन्छ अरे, राम्रो कुराकानी हो। अनि फेरि 2 गतेदेखि भन्दा पछाडि चाहिँ पीडा भयम भन्दैछ। श्रीमान श्रीमती प्रेमी प्रेमिकाबाट अलिकति पीडा पो हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो प्रेम वा वैवाहिक सम्बन्धमा पनि यसले असर गर्छ कि भन्ने सङ्केत गर्दछ। अनि सूर्यले चाहिँ सप्तम स्थानमा गएका कारणले गर्दा गमनम धनहानि भन्दैछ, व्यर्थको यात्रा हुन्छ अरे, कामै बेगरको यात्रा हुन्छ अरे, खर्चै मात्रै हुन्छ अरे, यो कुराकानी रहन्छ। अब बृहस्पति भन्ने ग्रह 19 गतेसम्म अष्टम स्थानमा छ, त्यसले मृत्यु भयम पीडा भन्दैछ। यो कुरा विशेष विचार गर्नुहोला, मृत्युसम्म पीडा गराउन सक्ने सम्भावना राख्दछ भनेर बताउँछ भने 19 गतेभन्दा पछाडिको दिनमा तपाईँका लागि त्यही बृहस्पतिले सुखम सम्मानम दिँदैछ, सुख पनि दिन्छ अरे, सम्मान पनि दिन्छ अरे। अनि सँगसँगै 19 गतेदेखि बुधले धन अन्न लाभ भन्छ, त्यस अर्थमा 19 गतेदेखि विशेष प्रयास गर्दा विशेष महिनाको उत्तरार्ध भनौँ न, सामान्यतया तपाईँका लागि मीन राशिका लागि उत्तरार्ध पक्ष 19 गतेभन्दा पछाडिको दिन बढी नै राम्रो, अगाडि ठिक ठिकै राम्रो अवस्था बनायो। अनि सँगसँगै पारिवारिक स्थितिसँग सम्बन्ध राख्ने हो भने श्रीमान श्रीमतीमा भनाभन अलिक वाद विवाद हुन्छ कि भन्ने सङ्केत गरौँ। अनि सँगसँगै आमा बुवासँग ठिक ठिकैको सम्बन्ध बनाएको छ, बुवाको स्वास्थ्यमा केही बिगार आउँछ कि भन्ने सङ्केत गर्दछ। सँगसँगै सन्तानमा पनि त्यति राम्रो अवस्थिति रहँदैन सम्बन्धका दृष्टिकोणले, तर मामासँग सानीमासँग राम्रो हुन्छ, दाजुभाइसँग ठिक ठिकै राम्रो हुन्छ सम्बन्धलाई हेर्ने हो भने। अनि यात्राका क्रममा व्यर्थको यात्रा हुन्छ, अघि पनि हामीले जोडेका थियौँ, कामै नदिने यात्रा हुन्छ। त्यस अर्थमा काम नदिने यात्रा हुन्छ कि सावधान रहँदै अगाडि बढ्नुहोला। प्रयास गर्ने कुरामा, बन्ने कुरामा तपाईँका लागि शिक्षा क्षेत्रको काम, उत्पादकत्व क्षेत्रको काम, बोलीसँग सम्बन्ध राख्ने काम विशेष राम्रो हुन्छ। सावधान रहनुपर्ने कुरा तपाईँका लागि विशेष खानपानमा विशेष सावधान रहनुहोला। नसालु चिजहरू प्रयोग गर्नुहुन्छ भने मृत्युसम्म गराउन सक्छ भनेर बताउँदैछ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला। हामीले यसरी असोज महिनाको मासिक राशिफल प्रस्तुत गर्यौं। यो रह्यो असोज महिनाको मासिक राशिफल। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ हाम्रा कुराहरू राम्रा लाग्छन् भने यिनै राशिफल पनि तपाईँका साथीभाइ इष्टमित्रले सुनुन् हेरुन् भन्ने चाहनुहुन्छ भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामीलाई आगामी दिनमा कस्ता कस्ता कुराहरू जोड्न सक्छौँ, हामी कस्ता कुराहरू ल्याउन सक्छौँ कार्यक्रममा। तपाईँ हामीलाई युट्युबमा सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। युट्युबमा हामीले तुलसी गुरु 9841405073 यो नाम राखेका छौँ। तपाईँले सिधै यो मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ, 9841405073 यसरी सर्च गर्नुभयो भने तपाईँले विभिन्न विभिन्न भिडियोहरू भेट्न सक्नुहुन्छ, त्यहाँनिरबाट भित्रबाट हेर्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँ हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने तपाईँ हामीलाई यही मोबाइल नम्बरबाट सम्पर्क गरेर आउन सक्नुहुन्छ। अनि सँगसँगै तपाईँले देशबाट बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने विशेष गरेर तपाईँ हामीलाई यही युट्युबको कमेन्ट बक्समा लेखिदिनु होला। हामी तपाईँलाई लिङ्क पठाउँछौँ र अनलाइन मार्फत च्याटिङमा रहन्छौँ। त्यो कुरा तपाईँको र हाम्रो मात्र रहनेछ, व्यक्तिगत रहनेछ। त्यसले तपाईँका गोप्य कुराहरू अथवा विशेष उपचार पद्धतिहरू प्रयोग गर्नलाई सहयोग गर्नेछन्। यति कुराकानी जोड्यौँ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई अनि सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।